शेरबहादुर देउवा जितेपछि गगन थापाको त सुनिश्चित थियो त जित हो।
कुरा त्यो
उहाँले आफै हिजो भन्नुभएको छ, म कस्तो महामन्त्री जिताएको छु भनेर म भन्ने ठाउँ दिने छैन भन्नुभएको छ। अब अहिले के जिताइ भयो, यो त एक क्षणिक हो। तर उहाँ चाहिँ शालीन तवरले प्रतिवाद गर्ने क्षमता भएको व्यक्ति हुन् डाक्टर मिनेन्द्र रिजाल, नेपाली कङ्ग्रेस मध्येको त्यो पुस्ता मध्येको।
त्यति मात्रै होइन, उहाँले त्यो लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नेपालको नक्सा जारी गर्दा भारतीय मिडियामा चाहिँ उहाँले नेपालको लबी गर्नुभयो, स्ट्यान्ड लिनुभयो नेपालको राष्ट्रियताको सम्बन्धमा।
तर उहाँ हजुर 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 हो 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 हो
त्यस्तो नेता हार्ने
मैले भने नि, नयाँ पुस्ताले आफ्नो पुस्ताको रिप्रेजेन्ट खोजिरहेको बेलामा डाक्टर मिनेन्द्र रिजालजी महामन्त्रीसम्म जानुभयो र विश्वप्रकाश शर्माज्यू र तपाईँको गगन लडिसकेपछि त्यहाँनिर अर्थै रहेन क्या। बरु हारे पनि जिते पनि डाक्टर मिनेन्द्र रिजालज्यूले चाहिँ उपसभापतिमा लडे चाहिँ अलिकति त्यहाँनिर तपाईँ हामीले उहाँको मिलेन, मलाई मेरो आफ्नो विचार क्या मिलेन जस्तो लाग्यो क्या मलाई।
एक क्यान्डिडेटको त्यो उनै मिलेन, लेभलै मिलेन। लानु सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
कङ्ग्रेसको अधिवेशनमा फरक कुरा देखियो होइन,
हजुर
गगन थापा, विश्वप्रकाश शर्माहरू निर्वाचित भए, कसरी हेर्नु भएको छ यो कुरालाई?
हजुर हजुर। अब एउटा कुरा चाहिँ पुस्तान्तरण चाहिँ गर्न खोजेको हो, तर जुन किसिमले हामीले पुस्तान्तरणको आशा गरेका थियौँ, जसरी राप्रपा भयो त्यसरी कतै नेकपा एमाले भित्र भएन र यसमा हुन्छ कि काङ्ग्रेसले चाहिँ गर्छ कि भन्ने थियो, तर भएन। खैर यसलाई धेरै फरक होइन, पुस्तान्तरणको अभ्यास चाहिँ गरे एक। दोस्रो कुरा चाहिँ तपाईँको जुन जित्यो, त्यो जुन जित भयो त्यो चाहिँ अलिकति अन्तर्राष्ट्रिय नजिक रहेका व्यक्ति एक दुईजना लहराइ आउनुभयो। दोस्रो चाहिँ महिला फेरि देउबा पक्ष जित दिनुभएको छ, जित्नु भएको छ हेर्नुहोस्। अनि यता विश्वप्रकाशको अलिकति पृथक मात्र होइन कि उहाँ चाहिँ सरल जीवन बिताउने पुँजीवादी प्रजातान्त्रिक पार्टीभित्रको एउटा स्पष्ट वक्ताले जित्नुभयो र धेरै आशा चाहिँ गगनभन्दा पनि नयाँ पुस्ताले गगनलाई, तर विश्वप्रकाशले चाहिँ नयाँ पुस्ता र स्पष्टवादी जो प्रजातान्त्रिक छन्, जो स्पष्ट वक्ताहरू छन्, स्पष्ट प्रजातन्त्रलाई अङ्गीकार गर्छन्, उहाँहरूको प्रतिनिधित्व चाहिँ भएको हो कि भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत विश्लेषण हो। फेरि
तर पनि विश्वप्रकाश भन्दा चाहिँ फेरि धेरै मत त गगन थापाले लिएर आयो है।
किन ल्याउनु स्वाभाविक हो युवराजजी, किन उहाँ चाहिँ पहिलादेखि नै विद्यार्थीमा चल्ता पूर्जा, बिचमा कोइराला परिवारले उहाँलाई, कोइराला परिवार नभनौँ फेरि दोष दिन मिल्दैन, त्यो अवस्थाको 2064-63 को जनआन्दोलन टाकामा चाहिँ तपाईँको गिरिजाप्रसाद कोइरालालाई नै उहाँले ट्याकल गरेर अथवा युवाहरू के यो देश चलाउन लायक छैनन्, युवाहरूको मुद्दाहरू के नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी हुनुको अजाइले गर्दाखेरि कि हाम्रो आवाजहरू एडजस्ट गरिँदैन र भनेर त माइती घरमा उफ्रेको देखिँदाखेरि त्यो बेलादेखि त्यो विद्यार्थीको फरक राजनीतिक एक किसिमको विरासत थियो भने उनको त्यो बेलादेखि उनको क्रेज अलिकति बाहिरी क्रेजहरू पनि आएको छ एक। अर्को कुरो गगन थापाजीको त्यो क्रेज मात्र होइन, अहिलेको नयाँ क्रेजहरू यो महाधिवेशनमा के आएको छ त भन्दाखेरि पार्टीमा नरहेका तर बाहिर रहेका सिम्प्याथी प्रजातान्त्रिक धारलाई सिम्प्याथी राख्ने, भ्यू राख्ने अथवा उनको सिद्धान्तलाई केही मात्र ठिक हो भन्ने, कम्युनिस्टहरूको नलायकीपनले गर्दा ठिक हो भन्नेहरू फेरि उनको आफ्नो एक्स्ट्रा फ्यानहरू भएका छन्, पार्टी मात्र होइन त्यो पनि एउटा हो।
त्यो त उहाँले हिजो पनि के भन्छ त्यो विजय एउटा समारोह थियो होइन, त्यो समारोहमा पनि उहाँले भन्नुभयो कि पार्टीभित्रको मात्रै होइन, पार्टी बाहिरका मान्छेले पनि मलाई शुभकामना दिनुभएको छ होइन, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु भन्नुभयो।
हजुर हजुर, उहाँले भन्नुभयो त्यो हो पनि हो, त्यो एउटा एक्स्ट्रा क्रेज भन्यो उहाँमाथि, अथवा त्यो एक्स्ट्रा क्रेज गगन थापाको मात्र होइन, त्यो नेपाली काङ्ग्रेसको लागि पनि एउटा सम्पत्ति थपिन गयो भन्ने बुझ्दा चाहिँ शेरबहादुर देउवाले र विश्वप्रकाशजीले चाहिँ यति बुझिदिनु भयो भने फेरि राम्रो हुनेवाला छ। होइन ए कम्युनिस्ट बिग्रे हामी चाहिँ पायौँ भनेर यसलाई चाहिँ अलिकति सिम्पली लिइदियो भने फेरि यिनलाई महँगो भारी त अब चुनाव आउँदैछ परिहाल्छ हेर्नु।
होइन, त्यो त गगन थापाले भन्नु नै भएको छ, हिजो पनि भन्नुभएको छ त्यो होइन, त्यो विषयमा आउँला अलिकति पछाडि।
हजुर हजुर
तर उपसभापतिका विजयीहरू पनि हेर्दाखेरि जस्तो पूर्णबहादुर खड्का, धनराज गुरुङ होइन, नयाँ अलिक होइन ओझेलमा परेका अनुहारहरू अगाडि आए, पार्टीभित्र त्यति ठुलो होइन प्रभाव राख्न।
हजुर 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 त्यही त हो, एकदम आशा लाग्दो विषय, नेपाली कङ्ग्रेसप्रति आशा लाग्दो विषय यही नै तपाईँको नेपाली कङ्ग्रेसमा काम गरिराख्नुभएका युवा पुस्ताहरू या पुरानो पुस्ताहरू पनि ल्यायौँ है, पुस्तान्तरण चाहिँ अलिकति प्रक्रिया एकैचोटि हुन्न तर बाई सिरियल हुन्छ भनेर अब त्यसैभित्रबाट पनि भविष्यको नयाँ पुस्तामा सभापति को भन्ने कुरा छान्ने प्रक्रिया त ल्याउनु भयो। हेर्नुहोस् है, एमाले सिकेनन्, फेरि यो कम्युनिस्टहरूको बडा जबरजस्त कुरा छ, तानाशाही प्रवृत्ति काहीँ न काहीँ आइहाल्छ। कुरा चाहिँ गर्छन्, भोलिपल्टै सर्वस्व जनतालाई नै बुझाइदिन्छ, तर व्यवहार त उहाँहरू खुम्चेको देखिन्छ।
होइन, उपसभापतिको विजयीहरू हेर्दा, महामन्त्रीका विजयीहरू हेर्दाखेरि काङ्ग्रेसका विवेकी कार्यकर्ताहरूले चाहिँ नेतृत्व हस्तान्तरण खोजेका रहेछन् नयाँ पुस्तामा भन्ने कुरा देखियो होइन।
देखियो।
गगन थापाको मत हेर्ने हो भने तपाईँको देउबाको भन्दा धेरै मतले जित्नु भएको छ उहाँले। देउबाको 2700 कति छ होइन, उहाँको 2800 जान्छन् छ।
हजुर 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 हजुर।
यदि गगन थापाले हिम्मत गरेर सभापतिमा उठेको भए केही परिवर्तन हुन्थ्यो होला अथवा अलिकति अर्ली हुन्थ्यो?
फेरि यो नै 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 यो अलिकति फेरि अर्कै हुन जान्थ्यो के अरे युवराज सर। किन भन्दाखेरि उहाँलाई नयाँ पुस्ताले यतिसम्मको लागि मात्रै उहाँलाई रुचाइएको छ।
ए मतलब यो लेभलसम्म मात्रै नेतृत्वमा?
हजुर, उहाँ म जित्थेँ हो, उहाँ उठ्न पाउनुहुन्थ्यो, उहाँको पार्टीले दिन्थ्यो पनि, उहाँ दावेदार गर्न पाउने सबैको पार्टीमा छ नयाँ पुस्ताको लागि होइन। नयाँ पुस्ताले एक न एक ठाउँमा आफूलाई उभ्याउन खोज्छ, नत्र भने पुस्तान्तरण हुँदैन। तर यहाँले प्रश्न गरे जस्तै यदि उहाँ सभापतिमा उठे भए कतै अन्य सभापतिहरूको हार जस्तो त हुने थिएन,
ए मत नआउनु पनि सक्थ्यो।
नआउन पनि सक्थ्यो। तर यतिन्जेलसम्मको लागि
किन त्यो सङ्गठन गर्ने खुबी होइन अथवा सङ्गठन चलाउने चाहिँ अहिलेसम्म उनी टेस्टेड नभएको कारणले गर्दाखेरि उनीमाथि विश्वास नगर्न सक्थे।
होइन, एकैचोटि
किनकि शशाङ्क कोइराला पनि महामन्त्री थिए, उनी सभापतिका दावेदार भनिएका थिए, आखिर ब्याक हुनु पर्यो।
हजुर नै नै एकैचोटि नै नै एकैचोटि हजुरको एकैचोटि जिम्मेवारी दिनु अथवा जिम्मेवारीको भार उठाउने एक्सपेक्टेसन गर्नु आफैमा राम्रो मजा कुरा हो। तर उहाँले एकैचोटि दाबी गरिदिए भए पुरानै पुस्ता र नयाँ पुस्ताले पनि अलिकति हिचकिचाउँथे, हेर्नुहोस् हिचकिचाउँथ्यो।
हिचकिचाउँथे।
अब शेखरको कुरा गर्नुभयो, शेखर त उमेरले पनि पक्कै पनि एजेड हुनुहुन्थ्यो एक। अर्को कुरो उहाँको फ्यामिली विरासत के छ भने हुर्किँदै बढ्दै बुढेसकाल हुँदै अझ पनि राजनीतिक वातावरण अथवा त्यो परिवारले चाहिँ ठुलो आहुति दिएको छ त्यतिखेर होइन प्रजातान्त्रिक धार मध्येमा। त्यस कारणले एक्सपेक्टेसन गर्नु र उहाँले दावेदार गर्नु र उहाँलाई भोटिङ गर्न फेरि त्यो फरक विषय रहन्थ्यो। तर गगनजी महामन्त्रीमै उठ्नुभयो, विश्वप्रकाशजी उठ्नुभयो, लगायत धनबहादुर गुरुङजी उपसभापतिमा होइन, तपाईँ पूर्णबहादुर खड्काहरू जस्ताहरू उठ्नुभयो। यो त के थियो भन्दाखेरि उहाँहरूले विश्वप्रकाशजी र गगनभन्दा एक स्टेप गिरिजाप्रसाद कोइराला हुँदै उहाँले प्र्याक्टिस गरिसकेको पात्रहरू हुन्। हेर्नुहोस्, त्यतिखेर नै उहाँहरू चाहिँ अब है हामी चाहिँ महामन्त्रीसम्म आयौँ, अब चाहिँ उपसभापति सभापतिको लागि दावेदार हो भनेर उहाँहरूले आफूलाई उभ्याइसक्नु भएको थियो क्या। त्यो किसिमको प्र्याक्टिस भइसकेको थियो उहाँहरूमा। 10औँ 11औँ 12औँ के अरे नै 11औँ र 12औँदेखि उहाँहरूको देखिन्छ, 11औँ 12औँ महाधिवेशनमै उहाँहरूको त्यो देखिसकेको थियो उपस्थिति। हेर्नुहोस्।
अब गगनले विजय हासिल गर्नुभएको छ होइन, विशेष गरी गगनकै चर्चा गर्न चाहन्छु म यहाँ होइन।
हजुर
अब उहाँले एउटा एक्जाम त पास गर्नुभयो, अब मुख्य एक्जाम त झन् बाँकी नै छ, सङ्गठनलाई उहाँले कसरी लैजान्छु भन्ने कुरा त्यो
हजुर हो, उहाँले आफै हिजो भन्नुभएको छ म कस्तो महामन्त्री जिताएको छु भनेर म भन्ने ठाउँ दिने छैन भन्नुभएको छ। अब अहिले के जिताइ भयो, यो त एक क्षणिक हो। गर्दे 4 वर्ष जितिसकेपछि
होइन। चार वर्ष जानै परेन नि, चुनाव एक वर्ष अगाडि छ, मुखैमा चुनाव छ, त्यही चुनावमा चाहिँ रिजल्ट त देखिन्छ, मुख्य एक्जाम त त्यहाँ हुन्छ।
हजुर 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 मुख्य एक्जाम जनताले फेरि अहिले त काङ्ग्रेसले आफूलाई माया गरे अथवा खुबिवाल छ केटो हो भने दिए, यो भनेको एकदम सिम्पल हो। हेर्नुहोस्, जस तपाईँको 10 देखि 15% एक्सर्साइज भयो प्रजातान्त्रिक पार्टी हुनुको नाताले गर्दाखेरि। जुन यहाँले प्रश्न गर्नुभयो हो लगत्तै अब एक वर्षपछि चाहिँ यसपछि त ठुलो इक्जाम त त्यो पो हो त, बोर्डमा आउने कि नआउने भन्ने कुरा होइन र सबैजनाको लागि।
गगन थापाले एउटा समारोहमा बोल्दै उहाँले के भन्नुभएको छ भने हामीले होइन अब यो हाम्रो आन्तरिक चुनाव त जित्यौँ, तर पनि हामी यसै गरी हात बाँधेर बस्यौँ भने भोलि चुनावको मुखमा एमाले र कम्युनिस्ट, एमाले र माओवादी मिल्दैन भन्ने के ग्यारेन्टी छ होइन, एमाले र समाजवादी मिल्दैन भन्ने के ग्यारेन्टी छ?
हजुर हजुर,
यी दुईवटा मिलेन भने हामीले जित्छौँ, यिनीहरू मिल्यो भने त हामीले जित्दैनौँ भन्नुभएको छ होइन। त्यो मिल्न सक्ने अझै पनि ठाउँ छ मतलब।
त्यता त होइन, हिजो आजदेखि नयाँ सुरुवात र भित्रभित्रै गुमसुम गुमसुम प्र्याक्टिस भएको विषय के हो भन्दाखेरि यहाँले प्रश्न गरे जस्तै एमाले र माओवादी मिल्नुभन्दा पनि एमालेबाट चोइटिएका एकीकृत समाजवादी, माओवादीबाट चोइटिएका भनिएका बाबुराम भट्टराईको जसपा उपेन्द्र यादव र तपाईँको यता प्रचण्डजीको गठबन्धन, त्यसपछि गएर त्यसैमा धेरै क्रान्तिकारीलाई मन्थर गर्नको लागि नेत्र विक्रमलाई चाहिँ विप्लवलाई चाहिँ तपाईँको एक ठाउँमा ल्याएर भ्यागुटा भ्यागुटा मिलेर ढार्नी पुगेर तपाईँको दुईजनालाई नेकपा एमालेको केपी ओलीको नेकपा एमाले र नेपाली कङ्ग्रेससँग भिडन्त गर्न चाहिँ सक्ने सम्भावना निकै नै छ। यो यताको बरु वातावरण छ,
त्यो सम्भावना छ।
त्यो सम्भावना छ।
एमाले चाहिँ आउँदैन त्यसो भए, त्यो किताब
त्यसपछि गएका जसपाभित्रका महन्त ठाकुर र त्यो ग्याङ चाहिँ फेरि यता हृदयसँग मिल्नुमा त नयाँ एउटा अब नयाँ कोलिनेसन देख्दैछु।
ए लोसपावाला,
हजुर,
महन्त राजेन्द्र महतोवाला, महन्त ठाकुरवालाहरू
महन्त ठाकुर, राजेन्द्र महतो र तपाईँको नयाँ खोल्नुभएका जनता प्रगतिशील पार्टी जो खोल्नु भएको छ हृदयजीले, त्यता मिल्ने सम्भावना म देख्छु। हेर्नुहोस्,
मिल्ने सम्भावना हो र फेरि हृदय त्रिपाठीले त सूर्य चिन्ह नभइकन त जित्दैनन् भन्दैछन् फेरि।
सूर्य चिन्हतिर त एकचोटि ट्राई गरिसक्नुभयो हो, उहाँ लिबरल कम्युनिस्ट विचारधारा राख्ने वामपन्थी अथवा प्रगतिशील वामपन्थी भनौँ न विचारधाराको व्यक्ति त उहाँ हुनुहुन्छ। तर उहाँ दक्षिण एसियाको प्रभावित व्यक्ति पनि हो, त्यसैले उहाँ चाहिँ प्रजातान्त्रिक धारलाई बोक्ने व्यक्ति पनि हो। यहाँले प्रश्न गर्नुभयो विगत सूर्यमा जिते कारणले फेरि सूर्यतिर लाग्नु होला कि, यो आफ्नै ठाउँमा फरक साथीहरूले पनि विश्लेषण गर्नुहुनेछ, आफ्नो आफ्नो गर्ने तौर तरिका हुन्छ। मैले अलिकति अलिकति हृदयजीको चाहिँ अहिले हेर्दाखेरि अलिकति क्षेत्रीयवादभन्दा अथवा क्षेत्रीय पार्टीभन्दा अझै हामी क्षेत्रीयतालाई नै सुसज्जित र सुव्यवस्थित गर्न सकेका छैनौँ, त्यसैले आवश्यक छ कि। र विचार चाहिँ एकदमै कुण्ठित विचार, एकदम विकेन्द्रित विचारमाथि निकै प्रहार भएको र विचारै नलिकन कुम्लो कुटो एकतिर राखिदिएर हिँडेको जस्तो मैले देखेँ उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ मलाई अब हुन त चुनावको भोलिपल्ट के गर्नुहुन्छ अथवा चुनाव भोलि छ भने आज के गर्नुहुन्छ त्यो फेरि भन्न सकिँदैन। नेपालको राजनीतिको बढी अनौठो चरित्र छ नेताहरूको। तर आजको दिनसम्म तपाईँ हामीले उहाँहरूको विचार पोखेको देख्दा, उहाँहरूको गतिविधि र सुरुवाती क्रम देख्दाखेरि जो मैले भनिरहेको छु, मैले त अहिले फिलहाल हाललाई यतिसम्म मात्रै मैले देखेको छु युवराजजी, कि उहाँहरू क्षेत्रीय मुद्दामै अल्झिनुहुन्छ र अथवा क्षेत्रीय मुद्दा नै व्यवस्थित गर्नतिर हामी लाग्नुपर्छ कि भन्ने जस्तो उहाँले पोखिराख्नु भएको छ कुण्ठाहरू।
ए ओके, गगन थापा र विश्वप्रकाशकै कुरा गर्दाखेरि हिजो एकजना कम्युनिस्ट यो समाजवादी एकीकृत समाजवादीसँग आबद्ध एकजना नेताले के आरोप लगाउनु भयो भने गगन थापालाई जिताउनको लागि चाहिँ विभिन्न होइन विदेशीका एजेन्टहरू चाहिँ अहिले काठमाडौँका होटलहरूमा आएर बसेका छन्, उनीहरूले लबी गरिदिएका छन्, पैसाको चलखेल गरेका छन् भन्ने आरोप लगाउनु भयो।
हजुर हजुर
अर्को अब सामाजिक सञ्जालमा निकै दह्रो रूपमा लेखिरहने एकजना विश्लेषक, आफूलाई दार्शनिक भन्ने मुकुन्द घिमिरेले पनि देउबा र गगन थापाको सेटिङ पहिला नै थियो, यो जस्तो सुकै प्यानलबाट उठे पनि देउबाले पनि जित्छन्, गगन थापाले पनि जित्छन् भनेर मुकुन्द घिमिरेले भन्नुभएको थियो।
हजुर हजुर हजुर
ठ्याक्कै रिजल्ट त्यस्तै आयो होइन।
हजुर।
कुरो के हो अलिकति खोलिदिनु पऱ्यो क्या आज, अलिकति जन्मकुण्डली खोल्नु पऱ्यो कि
अब मुकुन्दजी कुन ब्याकग्राउन्डबाट आउनुभएको यहाँ सबैलाई जगजाहेर छ।
भन्नाले।
उहाँको जो गोप्य जुन जिन्दगी छ, अलिकति मैले नेपाल सरकारको गुप्तचरतिर कोट गर्दैछु हैन, कुनबाट गाइडलाइन्स हो, जति पनि रमाइलो माने मुकुन्दजीको कुरा सुनेर कहिले कपुरको रुखमा परेर बरबराउने, कहिले के कहिले के, उहाँले सायद धेरै अग्रजहरूले मुकुन्दजी आरआर क्याम्पसमा उफ्रिरहेको त्यहाँदेखि चिने होलान्। मुकुन्दजीलाई त्यहाँ मात्र होइन, म यहीँ काठमाडौँ 32 वर्ष बसेको मान्छे हो, उहाँको सुरुवाती जीवनदेखि थाहा पाउँछु र उहाँ मेरो लागि व्यक्तिगत जीवनमा त उहाँ कहिले पनि घातक बन्नु भएन, त्यो बेला पनि बन्नु भएन, यो बेला पनि बन्नु भएको छैन। त्यस कारणले उहाँले जो आँकडा गर्नुभयो, किन उहाँ नेपाल सरकारकै एउटा गुप्तचर विभाग अन्तर्गत रहनुभएका कर्मचारी हुनुको नाताले र उहाँको एउटा विश्लेषण जबरजस्त के छ भने, त्यही कारण मैले फिडब्याक कहाँ त लिनुभएको छ रेफरेन्स भन्ने कुरामा उहाँको व्यक्तिगत जीवनमा गएँ। र जुन प्रश्न चिन्ह खडा गरेका छन् सबै साथीहरू, मुकुन्दजीले भन्नुभयो हो एउटा जबरजस्त कुरो यहाँले प्रश्न गरिदिनु भयो, मैले भन्नै पर्ने भयो जन्मकुण्डली।
दुईटै सिआइए प्यानलमा त जितेका हुन्, जित्नै पर्छ त्यो त, नत्र भने डिसब्यालेन्स भइहाल्छ नि। त्यसलाई चेक ब्यालेन्स गर्नको लागि गिर्जा परिवारबाट फरक ल्याएका छन्। अझै एक दुईजना तपाईँको अझै महिलाको बारेमा त कमजोर भयो प्रजातान्त्रिक भन्दा भन्दै नै तपाईँको नेपाली कङ्ग्रेस होइन। त्यसपछि इन्डियन लेगेसीबाट अब नोमिनेट गरिन्छ, त्यो चाहिँ ल ल हारे पनि तपाईँ हाम्रै मान्छे हो भनेर नोमिनेट गर्ने लिस्टहरू धेरै छन् युवराजजी। त गगन थापाजी र शेरबहादुर देउबा जितेपछि गगन थापाको त सुनिश्चित थियो त जित्नलाई,
सुनिश्चित थियो,
सुनिश्चित थियो नि।
तर बाहिर देख्दाखेरि चाहिँ पार्टीभित्रकै प्रतिपक्षी जस्तो देखिए पनि गगन थापा भनेपछि भित्र उहाँहरूको सेटिङ छ थियो।
हजुर छ थियो। अनि त्यसमध्येका उनलाई विद्यार्थी कालदेखि फिडब्याकको रूपमा हेर्ने, आफ्नो पुस्तेनी देख्ने सुजाता पनि कता त लबिङ गर्नुभयो चुनाव भोट माग्नु, यहाँहरूले त्यो पनि देख्नु भएको छ, सुन्नुभयो नि, भोट माग्दाखेरि कटाक्ष पनि भएका हुन् नि। त्यस कारणले यसलाई अनौठो नलिँदा हुन्छ। मुकुन्दजीको विश्लेषण उहाँले पहिल्यैदेखि नै त्यो चर्चा परिचर्चा चलिरहेको छ। तपाईँ मान्नुहोस्, सबभन्दा यो राजनीतिको चहलखेलको सूचना पहिलो सुरुमा पाउने त्यो संस्था हो जो गुप्तचर विभाग हो, कर्मचारी मध्येमा। दोस्रो यसको
होइन, ठिकै छ। मुकुन्द घिमिरेजीको भर्खर भर्खर बिहा भएको छ, उहाँको व्यक्तिगत जीवनमाथि हामी टिका टिप्पणी नगरौँ होइन,
नै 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 उहाँ नेपाल सरकारको कर्मचारी, उहाँलाई किन टिका टिप्पणी गर्ने?
होइन त्यो पनि नभनौँ, त्यो आरोप मात्रै हुन जान्छ होइन।
हजुर नै नै
फेरि हामीले किन अब उहाँसँग मेरो राम्रो सम्बन्ध पनि छ होइन,
नै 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 मैले भने मेरो पनि सम्बन्ध छ, उहाँले मेरो व्यक्तिगत जीवनमा कुनै अप्ठ्यारो विघ्न व्याधक आजसम्म गर्नु भएको छैन, मैले पनि उहाँको गरेको छैन, गर्ने ठाउँै छैन नै।
त्यही त उहाँको होइन सार्वजनिक व्यक्ति होइन, उहाँको किन खोल्नु।
तर के हो भने एउटा इमान्दार कर्मचारी हो, आफ्नो संस्थाप्रति आबद्ध हुनुहुन्छ, हामीप्रति मित्रता भाव पनि राख्नुभएको छ होइन। यहाँले अनुरोध गर्नुभयो हो, कतिपय कुरामा गलत इन्फर्मेसन आउँदा पनि उहाँले कति कुरा हामीसँग पनि राख्नुपर्ने हुन्छ, हामी पनि उहाँको राख्नुपर्ने हुन्छ, यसमा दुई मत छैन। मैले भन्न खोजेँ
मुकुन्दजीले होइन जति बेला पनि अस्तिको पालि नेकपा फुट्नुभन्दा अगाडि वामदेव गौतम अबको प्रधानमन्त्री भनेर पटक पटक उहाँले लेख्नुभयो। मसँगको अन्तर्वार्तामा पनि अब फलानुले पार्टी फुटाउँछन्, यस्तो हुन्छ उस्तो हुन्छ, अनि वामदेव प्रधानमन्त्री हुन्छन् भन्नुहुन्थ्यो होइन।
हजुर
अस्ति आएर सुजाता कोइरालालाई चाहिँ अब धरानबाट जिताएर महामन्त्री के भन्छ सरी अबको महिला प्रधानमन्त्री बनाउँछन् भनेर उहाँले पटक पटक लेख्दै गर्नुभएको छ होइन।
हजुर
वामदेव गौतमको कुरा त मिलेन, सुजाता कोइरालाको कुरा चाहिँ मिल्न सक्छ?
मिलेन। अब यो फेरि कतिखेर टक्ट पल्टिन्छ यो थाहा हुँदैन युवराजजी होइन। जस्तै एमालेहरूले एउटा आहुति दिए, मदन भण्डारीको अर्धाङ्गिनी हुनुको नाताले विद्या भण्डारी महामाजीले दुईचोटि बनाए होइन। काङ्ग्रेसहरू पनि तातेर कति पुरुष बनाउनु, हामी पनि प्र्याक्टिस गरौँ न। अब कुन चाहिँ त्यहाँ निस्किन्छ उपराष्ट्रपति बन्नलाई, न सुजातालाई फ्याट्ट यो गिर्जापुत्री हो भनेर बनाउनु बेर छैन। यो चाहिँ पासा टक्टहरू पल्टिन सक्छन्, राजनीतिकमा भन्न सकिँदैन होइन। अनि जतातता हावा चल्यो त्यतै त्यतै पात लिप्के भएर हल्लिने हो राजनीतिकमा। अधिकांश नेपालको त झन् यो एकदम सत्य ध्रुव सत्य उदाहरणहरू हुन्। तर म यहाँलाई भन्छु, यदि समाजवाद, राष्ट्र र राष्ट्रियता भनेर जुन तिनवटा बीपी कोइरालाको स्लोगन छ, त्यो स्लोगनलाई एकछिन बिर्सिदिँदाखेरि र सुजातालाई प्रधानमन्त्रीको रूपमा हेर्नतिर लाग्छन् भने त्यो फेरि अनौठो हुँदैन, अनौठो हुँदैन।
हुनसक्छ त्यसो भए।
हुन सक्ने सम्भावना जुन दिन यहाँको नेपाली काङ्ग्रेसको बागडोर, कम्युनिस्टहरूको बागडोर र कुकुर्तेको सम्मिश्रण भयो भने हुन सक्छ। फेरि मैले योभन्दा अगाडि अब भन्दिनँ, किनभने दुईवटा लाइनमा बहुत खतरा कुरा तपाईँलाई भनिदिएछु, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा बिट।
वामदेव गौतम चाहिँ कुन पार्टीको भयो त अहिले?
अब बोर्डर लाइनहरू यस्तै हुन्छ। अस्तिसम्म पो जनयुद्ध थियो, भर्खर प्रचण्ड पनि तात्या तात्यै थिए, अनि प्रगतिशील यसो हामी कम्युनिस्ट यस्तो नि, मैले तपाईँलाई मान्छे दिएछु नि 50% जनयुद्धमा भन्दै यता के अरे सरी प्रचण्डलाई फकाउँदै यसो यसो गर्दैछ भने खबर पुर्याउँदै केपी र माधवसँग खाँदै थिए,
दोहोरो भूमिकामा थिए वामदेव गौतम।
दोहोरो भूमिकामा थिए बान्धव गौतमजी।
हुन त कसले आरोपै लगाएका छन् पार्टी फुटाउनु त मुख्य उनै वामदेव गौतम हुन् भनेर भनेका छन्।
अब त्यो रहेन, यसमा दुई मतै छैन, यसमा दुई मतै छैन।
ए
पहिला पनि नफुटाएको होइनन् नि, त्यही मानेर तपाईँको आज राधाकृष्ण मैनाली र सीपी मैनाली कहाँ फुट्यो, फिट्ट आएर फेरि एमाले मिल्नुभयो। त्यही चरित्र अब अलिकति भीम रावलजीकोमा झन्डै देखियो त साग जोगाउने यतै रहनुभयो होइन, अनि उहाँ अब बोर्डर लाइन बन्नुभयो। तर मैले हिजो आजको कुनै एउटा प्रोग्राममा देखिरहेको छु, झलनाथ खनाल, माधव कुमार नेपालजी र वामदेवजी एकै ठाउँमा आसन ग्रहण गर्नुभएको छ, एकै उसमा प्रोटोकलमा आसन ग्रहण गर्नुभएको छ।
ए वामदेव गौतम पनि ए भनेपछि एकीकृततिर आउने सम्भावना प्रबल छ।
जी हजुर। अब मात्र के हो, उहाँहरूले चाहिँ विगतमा रहेका
तर
किसान यहाँ किसान सङ्घमा, किन उहाँ किसान सङ्घको ऊ हो, अब
अलिक होइन, सत्ता लिप्साले अलिक सताएको हो वामदेव गौतमले। त्यति बेला चाहिँ अलिक हतार नगरेर मेरो गइ नै हाल्छ, के के नै बिति नै हाल्छ भनेर त्यति बेला नेकपा फुटाउनको लागि भूमिका नखेलेको भए अथवा एउटा पार्टीमा अडिग भएर बसेको भए वामदेव गौतमको प्रधानमन्त्री बन्ने लिप्साले नै गर्दा फुटेको हो नि त पार्टी त, होइन?
सट्टा लिप्सा किन नहोस्, सधैँभरि सांसद घरिघरि जितिराख्ने विद्या भण्डारीजी मदन कमरेडको अर्धाङ्गिनी हुनुको नाताले उहाँ फिडब्याक उहाँले नै पाउनुपर्छ, नाफा उहाँले नै पाउनुपर्छ। मदन कमरेडको जति पनि उछाल छैन उहाँको परिवारले। अनि त्यसपछि रक्षा मन्त्री हुने बित्तिकै तपाईँको लगत्तै राष्ट्रपति पाइदिएपछि केही त्यो एमाले भित्रका केही नेतालाई चाहिँ यो चाहिँ अलिकति कुण्ठा भन्न नसकेका र ट्रङ्गित चाहिँ भएका हुन् विगत, किन देखियो छटाछुल्लो देखियो लास्टमा हेर्नुहोस्, अझै थुप्रै छटाछुल्लाहरू हुनै बाँकी छ। सेमी फाइनल फाइनलतिर छन्, देखाउटी रूपमा फाइनल भएको छ, अर्को फाइनल हेर्नै बाँकी छ कम्युनिस्टहरूको।
ओके, अब मैले सामाजिक सञ्जालमा एउटा भिडियो भेट्टाएको थिएँ, गगन थापाकै कुरा गर्दै थिएँ होइन, गगन थापाको बारेमा एउटा भिडियो भेट्टाएको, यो ट्रेन्ड मेकर के भन्ने युट्युब च्यानल छ, तिनीहरूले चाहिँ गगन थापा चाहिँ अलिकति सिआइए प्यानलको मान्छे हो, उहाँलाई के भन्छ अमेरिकाको युनिभर्सिटीमा प्रशिक्षण दिन पनि लगियो भन्नुभएको छ।
हजुर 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 हजुर
यद्यपि त्यो कुनै एउटा कार्यक्रममा उहाँ जानुभएको थियो त्यहाँ केही सर्टेन एउटा कोर्सको लागि।
हजुर
त्यस पछाडि चाहिँ ऱ्यान्डी बेरले उहाँलाई की कन्ट्याक्ट पर्सनको रूपमा मेन्सन गरेको त्यो विकिलिक्सको डकुमेन्ट पनि उहाँहरूले त्यहाँ हाल्नु भएको छ होइन।
हजुर।
उहाँ चाहिँ अलिकति सिआइएबाटै पालित पोषित हो भन्ने जस्तो आरोप लगाउनु भएको छ होइन। खासमा यो आरोपको सत्यता के हो? अघि तपाईँले पनि भन्नुभयो सिआइए प्यानल जित्यो भनेर होइन, खासमा के हो अलिकति खोलिदिनु पऱ्यो कि?
यस्तो हो युवराजजी यस्तो हो, अध्ययन सरले पनि के थाहा पाउनुपर्छ भने कुनै पनि व्यक्ति उँभो लाग्दाखेरि समाउने हाँगो र टेक्ने हाँगो खोज्छ, अनि स्टेप वाइज उकालो लाग्ने हो। त्यसपछि टुप्पोमा पुगिसकेपछि जोरले रुख हल्लियो भने फिडब्याक कसलाई समात्छु अथवा छेउको रुखलाई समात्छु कि छेउको कसलाई समात्छु भनेर मान्छे फेरि खोजिन्छ। एउटा लहराले त टाउको मुन्टा उठाउँदाखेरि रातभरिमा कहाँ कता कता पुर्याउने भनेर तपाईँको ट्यान्द्रा बटारिहाल्छ भने यो त मानव प्राणी हो, जीव हो। एक अर्को कुरो, ऊ प्रजातान्त्रिक पार्टी हुनुको नाताले रेन्डी बेरी मात्रै होइन, रेन्डी बेरीभन्दा फरक मान्छे पनि उनलाई कन्ट्याक्टको रूपमा लिन सक्छ या अदर गगनजीभन्दा बाहेक अरू व्यक्तिलाई पनि लिएकै हो, लिइराखेको पनि छ। अब कम्युनिस्टहरूलाई त झन् सबभन्दा बढी गोप्य रूपमा फिडब्याक दिने सिआइएहरूले नै इन्डियाको आरएसएस जस्तै नेपालको कम्युनिस्ट सबलाई पालेर पौडेर तपाईँको मार्क्सवाद लेनिनवाद सबभन्दा बेच्न तिमीहरू सिपालु हुनुपर्छ भनेर ट्रेनै गरेछ भने गगन थापाजी रेन्डी बेरी मार्फत गाइडलाइन हुनु या विकलीले लेख्नु स्वाभाविक कुरा हो। त्यो त प्रजातान्त्रिक पार्टीले खुलेर जान पाउँछ, खुलेर गर्न पाउँछ, अध्ययन गर्न पनि विश्वको जुन कुनै लागेको विषय या आफू जानेको टपिक्समा भाग लिन पाउने उहाँहरूको अधिकार र कसैले कलिङ गर्दैमा फेरि त्यसमा ठुलो मात्रामा विरोध गर्नु आवश्यक छैन। बरु कठमुल्ला टाइपको कम्युनिस्टहरू चाहिँ बेसरी प्रजातान्त्रिक र पुँजीवादीलाई गाली गरेर फेरि पुँजीवादको टर्म शरणम गर्नु त्यो फेरि अनौठो विषय हुन जान्छ। हेर्नुहोस्।
एकजना नेपालमा मिसनरी रहेछन्, नाम बिर्सेँ मैले उहाँको, मैले एकछिनमा हेर्छु नाम।
हजुर हजुर,
उहाँले नै चाहिँ गगनलाई सेपिङ अप गरेको हो होइन, हुर्काएको बढाएको हो भन्छन् नि।
यसो छ, फिट हुर्काउन बढाउन त विद्यार्थी हुँदै काङ्ग्रेसको छत्रछायामा हुर्किनु भयो, कुनै पार्टीमा लप्पन छप्पन पनि गर्नु भएको छैन होइन। तर काङ्ग्रेस पार्टीसँग रहेका कुनै बुद्धिजीवी अथवा उनको फिडब्याकरहरू हुनसक्छ। मैले देखेसम्म त जीवनमा उहाँको फिडब्याक नै जसलाई उहाँले ससुरो बनाउनु भयो उहाँ व्यक्तिले नै सानोदेखि पालन पोषण गरेको देख्छु। किन म काङ्ग्रेसी छत्रछाया खुद म हुर्किया मान्छे हो, म सहर्ष स्वीकार्छु होइन, हुर्केको पनि हो। दुनियाँलाई जति ढाँट्टा पनि म सुख पाउनेवाला छैन होइन। म पनि काङ्ग्रेसकै प्रजातान्त्रिक धारमा हुर्केर अझै उग्र वामपन्थी राजनीतिमा लागेँ, म त झन् अझै खतरासँग। तर यहाँले जो भन्दै हुनुहुन्छ यो पालि चाहिँ साँच्चै नै नाम नलिउँ होइन, बिस्तारै उहाँले नाम लिनुहुनेछ, त्यो बेला चाहिँ झन् राम्रो हुनेवाला छ। हो, अमेरिकन डेमोक्रेसीमा हुर्किरहेका या लेगेसी बलियो बलियो रूपमा त्यो अमेरिकन डेमोक्रेसीको लेगेसीमा पक्कर जमाएका व्यक्तिलाई फिडब्याक दिएका हुन् र तिनलाई भाइ भन्नुहोस् या एउटा प्रतिनिधिको रूपमा हेर्नुहोस्, सुजाता कोइरालाले उहाँलाई चाहिँ राजनीतिक रूपमा निकै नै निकै नै ढकेल पकेल गरेर यहाँसम्म फेरि ल्याएको अदृश्य होइन, पूर्ण दृश्य रूपले नै सुजाता दिदीले यहाँसम्म उहाँको लाइफलाई थप फिडब्याक चाहिँ दिनुभएको हो युवराजजी।
ए सुजाता कोइरालाले नै।
हजुर
ए ओके, अब गगनको कुरालाई यहीँ छोडौँ होइन।
हजुर
महामन्त्रीमै उठेका अर्का क्यान्डिडेट होइन, जसलाई चाहिँ मैले पनि अलिकति दरिलै सोचेको थिएँ, मिनेन्द्र रिजाल होइन, जो बहालवाला मन्त्री पनि हुनुहुन्थ्यो, रक्षा मन्त्री हुनुहुन्थ्यो, अब उहाँ व्यावसायिक रूपमा पनि सफल मान्छे होइन, एकाडेमिक मान्छे डाक्टर मिनेन्द्र रिजाल होइन, उहाँले महामन्त्रीको पद हार्नुभयो।
हजुर हजुर एकदम हजुर हजुर हो एकदमै हजुर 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 एकाडेमिक मान्छे हजुर हो।
यो हार्नुको पछाडिको षड्यन्त्र के हो होइन? अनि उहाँले हार्ने बित्तिकै फेरि रक्षा मन्त्रीबाट नैतिकताको खडेरी परेको बेलामा उहाँले नैतिकताको आधारमा भनेर राजीनामा दिनुभयो। यो चाहिँ मलाई बडो अचम्म लाग्यो क्या, यो के हो?
एउटा त अघि नै हामीले कुरा गरिसक्यौँ, नयाँ पुस्ताले पुस्तान्तरण या आफ्नो वरीयता क्रमको लागि खोजिरहेको छ, त्यहाँ तपाईँको रिप्रेजेन्ट प्रतिनिधित्व खोजिरहेको अवस्थामा डाक्टर मिनेन्द्र रिजाल एकाडेमिकले फिलोसफर होइन, सफल पर्सन, शालीन हो नि त, अभद्र कहिले पनि भाषा नबोलेको एउटा पात्र हो नि त उहाँ चाहिँ।
शालीन।
बरु कहिलेकाहीँ डाक्टर रामशरण महतजी बोलिदिनुहुन्छ होइन, मैले नै खुल्काएको छु खुइलाएको छु डाक्टर रामशरण अग्रजलाई होइन, अभद्र व्यवहार रिसले बुढा मान्छे भएर बोलिदिनुहुन्छ, तर उहाँ चाहिँ शालीन तवरले प्रतिवाद गर्ने क्षमता भएको व्यक्ति हुन् डाक्टर मिनेन्द्र रिजाल, नेपाली कङ्ग्रेस मध्येको त्यो पुस्ता मध्येको।
त्यति मात्रै होइन, उहाँले त्यो लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नेपालको नक्सा जारी गर्दा भारतीय मिडियामा चाहिँ उहाँले नेपालको लबी गर्नुभयो, स्ट्यान्ड लिनुभयो नेपालको राष्ट्रियताको सम्बन्धमा।
तर उहाँ हजुर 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 हो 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 हो
त्यस्तो नेता हार्ने
मैले भने नि नयाँ पुस्ताले आफ्नो पुस्ताको रिप्रेजेन्ट खोजिरहेको बेलामा डाक्टर मिनेन्द्र रिजालजी महामन्त्रीसम्म जानुभयो र विश्वप्रकाश शर्माज्यू र तपाईँको गगन लडिसकेपछि त्यहाँनिर अर्थै रहेन क्या। बरु हारे पनि जिते पनि डाक्टर मिनेन्द्र रिजालज्यूले चाहिँ उपसभापतिमा लडेर चाहिँ अलिकति त्यहाँनिर तपाईँ हामीले उहाँको मिलेन, मलाई मेरो आफ्नो विचार के मिलेन जस्तो लाग्यो क्या मलाई होइन, त्यो मिलेन।
ए क्यान्डिडेटको त्यो उनै मिलेन, लेभलै मिलेन।
र अर्को कुरा नैतिकताको आधारमा खडेरी परे बेला भन्नुभयो होइन, तर डाक्टर मिनेन्द्र रिजालले साँच्चै नै इमान्दारपूर्वक नैतिकताको आधारमा चाहिँ राजीनामा दिनु मलाई फेरि ठिक जस्तो लाग्छ। प्रजातान्त्रिक र एउटा नैतिक जिम्मेवारीको पनि उहाँको रह्यो।
उहाँ अलिकति भावुक भएर चाहिँ त्यो कार्य गर्नुभएको, केही त्यहाँभित्र पनि केही डिप्लोमेसी छ उहाँको राजीनामा दिनु पछाडि, तपाईँलाई के लाग्छ?
डिप्लोमेसी चाहिँ छ कतिपय, यहाँ सुन्नुहोस् यो पनि हुन जान्छ, उहाँले राजीनामा दिँदाखेरि थप राजनीतिक फिडब्याकको रूपमा रिजर्भेसन पावरलाई या रिजर्भेसन अर्को एकचोटि चाहिँ अगाडि पाइला बढाउनको लागि पनि उहाँले नैतिक जिम्मेवारी लिनुभयो कि भन्ने मेरो चाहिँ आफ्नो पर्सनल विश्लेषण छ, व्यक्तिगत विश्लेषणहरू छ।
के अब त्यसो भए नेपाली काङ्ग्रेसमा अर्को महाधिवेशनबाट पुस्ता हस्तान्तरणको काम हुन्छ, मिनेन्द्र रिजाल देउवाहरू जस्ता मान्छेहरू चाहिँ अब साइड लागे हुन्छ भन्ने सन्देश हो, स्पष्ट सन्देश हो योबाट?
विश्वप्रकाशजी र तपाईँको महामन्त्रीमा गगन जित्नु, त्यसपछि तपाईँको उता के अरे ऊ जित्नु, पूर्ण खड्काज्यू र धनबहादुर गुरुङ जस्ता मान्छे आउनु भनेको पहिलो पुस्ता चाहिँ अब तपाईँहरू चाहिँ बाइपास हुनुहोस्, यहाँमा त हामी we are के अरे we are capable भन्ने नयाँ पुस्ता, नेपाली कङ्ग्रेसका नयाँ पुस्ताले जुन we are क्यापेबलको जुन क्यापेबिलिटीको कुरा प्रस्तुतिकरण गर्यो नि, मलाई लाग्छ पुरानो पुस्ता साँच्चै नै अब चाहिँ तपाईँहरू चाहिँ जानुहोस् भनेर मेसेजिङ चाहिँ गरेकै हो। आफ्नो रिप्रेजेन्ट त्यहाँनिर प्रतिनिधित्व गरिसकेपछि उसले चाहिँ साइड लाउन खोजिरहेछ। युवराजजी, एउटा कम्युनिस्टहरूले पनि यो कुरा बुझ्ने दिन आएको छ।
होइन, त्यो त होइन आम युवाहरूको सोचै हो, आम युवाहरूको मनोभावना नै हो, तर त्यो सम्भव छ र अझै पनि नेपालको राजनीतिमा?
हो हो
किनभने सत्ता र शक्तिमा जो छ उसले होइन सत्ता र शक्ति छोडिहाल्ने त देखिँदैन।
नै सम्भव पनि छ, सम्भव छ। त्यो देखायो राप्रपामा, त्यो देखायो अहिले उपसभापतिसम्म आउन्जेलसम्म नेपाली कङ्ग्रेसमा सम्भव छ। मैले पटक पटक भनिरहेको छु त्यो व्यक्ति हुँ कि म त्यो पार्टीको क्याडर होइन, कुनै पनि पार्टीको युवराजजी, मेरो पार्टी आफ्नै छ, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट। तर मैले भन्न खोजेँ पुष्टाञ्चन चाहिँ हुनुपर्छ। डिजिटल युगलाई फिडब्याकर पुस्ता हामी स्ट्यान्ड बाई छौँ। तपाईँहरू त्यो हो, हामीलाई दिनुभयो फिडब्याक होइन, जुन जहाँ जो पार्टीमा जुन विचारमा रहे पनि तपाईँहरूले हामीलाई गाली गरेर घच्याएर पेच्याएर हामीलाई ठुकेर है भनेर गिजाएर पनि तपाईँहरूले हामीलाई स्ट्यान्ड त गराउनु भयो। चाहे त्यो नेपाली कङ्ग्रेस होस्, चाहे राप्रपा होस्, चाहे माओवादी होस्, चाहे अन्य राष्ट्र अन्य मधेसवादीका किन हामीभन्दा फरक मत, फरक विचार, फरक राजनीति, फरक झन्डा बोक्ने अग्रजहरूले हामीलाई चाहिँ ढकेल पकेल ठुक्दै पनि हामीले बलियो बनाएका छन् क्या।
उनीहरूको होइन।
म फेरि यो पनि जस दिन्छु क्या उहाँहरूले सबजनालाई क्या।
त्यहाँबाट ठिकै हाल्नु
त्यस कारणले तपाईँले छन् कि छैनन् भन्नुभयो त डिजिटल युगको नयाँ पुस्तालाई फिडब्याक दिनको लागि हाम्रो जो पुस्ता छ, हरेक पार्टीमा म त भन्छु पुरानो पुस्तालाई सम्मानजनक विदाई गर्दै,
मधारमा त्यो एउटा भित्र म होइन। तलको माथि अँ
आफ्नो ठाउँ स्थानलाई लिनुहोस्।
तपाईँ चाहिँ तल बसेर राम्रो हुन्छ क्या, माथि चाहिँ स्टुडियो खाली भएको
डिजिटल युगलाई नयाँ रूपले डिजिटल योजना अन्तर्गत हामीले तयार गरौँ भन्ने मेरो फेरि अनुरोध हो। त्यस कारणले म चाहिँ भन्छु क्यापेबल छ नि युवराजजी।
ल ल ल,
ओके ल अनुजी, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।